गइरहेछौँ। त्यसकारण चाहिँ यो जसले चाहिँ फ्रड गर्छ, हुँदै नभएको दाबीलाई चाहिँ भएको दाबी भनेर लिन्छ, त्यसलाई ठेगान लगाउनको लागि अहिले हाम्रो कानुन छैन। कानुन नभएको हुनाले हाम्रो बिमा अपराध सम्बन्धी एउटा छुट्टै च्याप्टर राखेर हाम्रो बिमा ऐन संसदमा छ, त्यो पास भइसकेपछि तिनीहरूलाई बिमा अपराधमा काम गरेर कारवाही गर्न सकिन्छ। र जसले चाहिँ पाएको छैन नि, एक्चुअल चाहिँ अथवा सही किसिमको दाबी हो, पाएको छैन, बिमा कम्पनीले ती समयमा दिएको छैन भने त्यसलाई निवेदन दिनुहोस्, हामीले चाहिँ निर्णय गरेर हामीसँग के छ भन्दाखेरि चाहिँ आजको दिनमा यो साउनदेखि अहिलेसम्म हामी 105वटा मुद्दा चाहिँ फरसर गरिसकेका छौँ। त्यो फेरि अदालती प्रक्रिया हो, 3-4वटा तपाईँहरूले चाहिँ कानुनको साथीहरूलाई थाहा छ भने त्यसको 3-4 पेजै हुन्छ, ठहर खण्डसहित पुरै लेख्नुपर्छ। त्यस कारण चाहिँ त्यो हामीले 105वटा गरिसकेका छौँ भने हामीसँग पेन्डिङमा अझै पनि चाहिँ 80वटा पेन्डिङमा छन् र हामीले प्रत्येक हप्ता चाहिँ अथवा महिनामा चाहिँ टार्गेटै राखेर चाहिँ फरसर गर्दै गइरहेछौँ। यो एकदम इफेक्ट पनि भएको छ। यसको उद्देश्य के हो भने बिमाप्रतिको विश्वसनीयता बढाउने हो। यसले पनि के भन्छ भन्दाखेरि बिमाप्रति आम मानिसको विश्वसनीयता बढाउँछ र बढाइराखेको छ भन्ने हाम्रो चाहिँ अपेक्षा पनि रहेछ। मूल्याङ्कन गर्छु। कृषिमा स्वरोजगार सिर्जना गर्न र कृषिमा आत्मनिर्भर हुन नेपाल सरकारले विगत 4-5 वर्षदेखि कृषि बिमामा प्रिमियम बिमा शुल्कमा 75% अनुदान दिन्छ। मैले उदाहरणको लागि एकजना कृषकले 1 लाख रुपियाँको गाई किन्नुभयो भने हाम्रो नियमअनुसार त्यसको प्रिमियम चाहिँ 5% हो र त्यो 5% प्रिमियमको भनेको 5,000 हो बिमा शुल्क। बिमा शुल्कमा 3750 नेपाल सरकारले तिर्छ, 1250 मात्र कृषकले तिरे पुग्छ। भनिसकेपछि 1250मा 1 लाखको बिमा हुने व्यवस्था चाहिँ अहिले हामीले गरिरहेका छौँ। पशुमा साथसाथै चाहिँ कृषिमा सबै क्षेत्रमा यो व्यवस्था छ। र चाहिँ हामीले यसलाई के गरिरहेछौँ भन्दाखेरि सबै निर्जीवन बिमा कम्पनीलाई चाहिँ जिल्लै तोकेर 77 जिल्ला भाग लगाएर हामीले बाँडेका छौँ। र बर्दिया बाँके मलाई लाग्छ चाहिँ बाँके सिद्धार्थ इन्सुरेन्स जस्तो लाग्छ, हाम्रो वेबसाइटमा गरौँ हेरौँ। र उहाँहरूलाई हामीले के भनेको छ भने अनिवार्य रूपमा कृषि क्षेत्रमा जानु भनेर चाहिँ साथसाथै चाहिँ यसलाई सरल बनाउनको लागि बिमा कम्पनी चाहिँ सहरमा हुन्छ, गाउँमा चाहिँ कृषक हुन्छ। त्यसकारण यसलाई हामीले जोड्नको लागि हालसालै हामीले शाखारहित घुम्ती बिमा सेवा भनेर सञ्चालन निर्देशन दिइसकेका छौँ। र प्रत्येक कम्पनीले महिनाको एकपटक अनिवार्य रूपमा 753 स्थानीय तह जुन छ नि, स्थानीय तहमा जाने व्यवस्था हामीले गरिसकेका छौँ र हाम्रा कम्पनीहरू गइसकेका छन्। मैले योभन्दा अगाडि 2 दिन पहिला बर्दियाको यही आउने क्रममा बर्दियाको ठाकुरद्वारामा हामीले एउटा घुम्ती बिमा सेवा सञ्चालन गरिसकेका छौँ र त्यहाँबाट चाहिँ एउटा कम्पनीले त्यहाँबाट स्वीकृति सुरु गरिसकेका छ। यसरी यो उद्देश्य के हो भन्दाखेरि बिमालाई चाहिँ आम मानिसमा पुर्याउने हो। त्यसकारण अब यहाँनिर समस्या मैले चाहिँ गाउँ यसरी हिँड्दै जाँदाखेरि समस्या के देखिएको छ भने कृषि टेक्निसियन प्राविधिकको चाहिँ समस्या छ। त्यसकारण हामीले लोकल गभर्मेन्टसँग, स्थानीय तहसँग, नगरपालिकाको मेयर साहबलाई हामीले के भनेको छौँ भने, ए मेयर साहब तपाईँको कतिवटा वडा छ? तपाईँको 12वटा वडा छ हो, 12 दुना 24 जना मान्छे तपाईँ आफै सेलेक्सन गर्नुहोस्। 24 जना एसएलसी पास गरेको नेपाली नागरिक भए पुग्छ। अनि कृषि ज्ञान केन्द्र पहिलाको जुन जिल्ला कृषि विकास कार्यालय थियो नि, त्यो कृषि ज्ञान केन्द्रले कृषि सम्बन्धी तालिम त्यो 24 जनालाई दिन्छ, त्यो तपाईँ अन्तर्गत नै छ। त्यसपछि हामीलाई लेखेर पठाउनुहोस्, हामी बिमाको 19 घन्टे तालिम दिनको लागि हामीले एकजना साथी खटाएर पठाइदिन्छौँ। अब कृषि प्राविधिक पनि भयो, किसान पनि भयो, अनि ब्याङ्क पनि छ, बिमा पनि ऊ पनि छ, बिमा कम्पनी पनि छ। अझ ब्याङ्कले के गर्छ भने तपाईँको 10% कृषि क्षेत्रमा अनिवार्य लगानी गर्नुपर्ने राष्ट्र ब्याङ्कले निर्णय गरेको छ। त्यस कारण ब्याङ्कले पनि कृषिमा लगानी गर्छ, बिमाले बिमा गरिदिन्छ। अझ गत वर्षदेखि नेपाल सरकार मन्त्री परिषदले एउटा सहुलियत दर कर्जा नीति कार्यक्रम लागू गरेको छ। त्यसमा के भन्छ भने विदेशबाट फर्केर सिप सिकेर आएर फर्केको मान्छेलाई बिना धितो उसको पासपोर्टका आधारमा कर्जा प्राप्त दिन्छ र साथसाथै महिला उद्यमहरू छ उनीहरूलाई 12 लाखसम्मको कर्जा दिन्छ। र चाहिँ पढे लेखेको मान्छे जुन छ ब्याचलर लेभल पास गरेको छ भने उसलाई शैक्षिक योग्यता प्रमाणपत्र राखेर कर्जा दिन्छ र त्यो कर्जाको 75% ब्याज पनि नेपाल सरकारले अनुदान दिन्छ। र चाहिँ के भन्छ भन्दाखेरि बिमा गरिदिन्छ, बिमा कम्पनीले गरिदिन्छन् र त्यसको पनि 75% अनुदान दिन्छ। त्यसकारण यो सबै के को लागि हो भन्दा कृषि क्षेत्रमा आम मानिसको चाहिँ रोजगार सिर्जना गर्न र कृषिलाई आत्मनिर्भर बनाउन राज्यले यी कामहरू गरिरहेछ। अब यसको।